सोह्रखुट्टे चोकमै हो ठ्याक्कै।
चोकमै छोडिदिनु, म माथि क्याफेमा जान्छु, एउटा केटी आउँदैछ,
ए
होइन होला, के हो?
त्यो क्याफेमा जान्छु। जाने भए जा, एउटा एक सर्ट हानेर आउनु।
होइन यार ब्रदर, कहाँ यार?
हुन्छ आउनु, केही हुँदैन।
होइन होइन ब्रदर, म नजाने यार। सोह्रखुट्टे ल बसिहालौँ त ब्रदर।
यो बाइकको कति पर्छ?
के यो बाइक प्राइस? यसको अहिले 5,55,000 छ ब्रदर। सुन्यो,
खत्म, bye bye, tata, good bye, गया।
कति सिसी छ?
यो 155 मात्रै हो सिसी त।
55 भएर पनि यति महँगो बाइक किन छ यो त?
यो
हो कि?
अहिले चाहिँ अब रातिको 8:30 9 बजिसकेको छ, 8:30 होइन 9 नै बजिसकेको छ होइन। र म चाहिँ अब यहाँदेखि यो कुन एरिया हो मलाई थाहै छैन यार, पठाउको एउटा राइड लिएर आएको होइन अघि म, अनि त्यो एरियाबाट चाहिँ अब म एउटा राइड लिएर फेरि सोह्रखुट्टे जाँदैछु, किनकि यतातिर चाहिँ अलिकति राइड पाइएला जस्तो लागेन कि मलाई। सोह्रखुट्टे ल बसिहालौँ त ब्रदर।
यो बाइकको कति पर्छ?
के यो बाइक प्राइस? यसको अहिले 5,55,000 छ ब्रदर। सुन्यो?
मनी लिएर आएको त्यही भएर सोधेँ।
ए
पहिला थियो, म विदेश गएको थिएँ, फेरि बेचेर लग्यो, फेरि आयो।
विदेश गएको थिएँ? कति वर्ष भयो र यार, बहुत भर्खरको जस्तो देखिन्छौ त। कति वर्ष भयो आफू उमेर?
25
बाफ्रे 25 भइसक्यो। ल हेर्दाखेरि भर्खरको 20-22 जस्तो देखिन्छ त यार।
हो,
कति वर्ष बस्यो विदेश?
बसेन, बस्न त कामले गएको थियो।
ए
बस्नुहुन्छ तपाईँ?
म त भक्तपुर हो यार बस्ने त।
टाढा छ।
त्यहाँ अहिले तिमीलाई जुन ठाउँबाट मैले पिकअप गरेँ नि त्योबाट खासै राइडै पाउँदैन रहेछ क्या, त्यही भएर सोह्रखुट्टेबाट भने सोह्रखुट्टेबाट त म्याक्सिमम् पाउँछ नि त भित्र, थमेल एरिया भयो भित्र झन्, त्यही भएर म अहिले त्यहीँ जान लाग्यो क्या।
पाउँछ ठमेलको एरियामा राम्रो देखिन्छ है।
हेर्दा ठिक छ, तर घुमाउनु यताबाट घुमाउनु मिल्दैन क्या ब्रदर, यसरी सर्लक्क।
फेरि डबल डिस डबल सिट छ। यो नि अलिकति 4 लाख छ अहिले।
तर यस्तो हो 160 भन्दा चाहिँ यसको लुक्स कहाँ कहाँ राम्रो छ होइन बजाजको भन्दा, अनि प्लस तिम्रो तेल पनि कम खान्छ क्या तिनीहरूभन्दा चाहिँ।
साउन्ड नि हेर्नु न कस्तो छ है, ब्याट्री जस्तो छ है यो त, ब्याट्रीमा चलेको जस्तो छ।
साउन्ड चाहिँ फेरि त्यसको बवाल छ साँच्ची।
कस्तो राम्रो साउन्ड छ, केही हरहर छैन।
कसको यसको भने?
तपाईँको बाइकको के साउन्ड कस्तो राम्रो छ नि, त्यो ब्याट्रीमा चलेको जस्तो छ।
ए यो बाइक निकालेको मैले कति दिन भयो र जम्मा आज अस्ति भर्खर 27 गते निकालेको हो, आज 15 भयो होइन, त्यही 18 दिन त भयो त बाइक निकालेको।
अनि तपाईँलाई यो पठाउमा 5 लाख आउँछ त?
मैले
चिल लाइफ भनौँ न होइन, टाइम पास अलिअलि।
सोह्रखुट्टे चोकमै हो ठ्याक्कै।
चोकमै छोडिदिनु, म माथि क्याफेमा जान्छु, एउटा केटी आउँदैछ।
ए ओहो केटी गर्लफ्रेन्ड हो क्या?
छैन गर्लफ्रेन्ड,
अनि को हो त?
साथी हो, चिक्स हो, चिक्स हो, साँच्चै हो।
हावा कुरा नगर न यार, नगर न यार।
गर्लफ्रेन्ड भए त तपाईँलाई भन्थेन होला।
के साइड चिक्स हो त्यसो भए? ए
गर्लफ्रेन्ड भए तपाईँलाई यसरी भन्थ्यो त, केटी आउँदैछ भनेर, मेरो बेबी मेरो बुढी आउँदैछ भन्छ।
ए त नि जे होस्,
बस्दा नि हुन्छ, फुक्का सुक्का खाँदा
ए जे होस् साइड चिक्स पनि
यही रेगुलर हो यहाँ हामी आउने, रेगुलर डेली।
डेली है, ठिक छ, मोज गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। त्यो अघि मैले तिमीलाई पिकअप गरेको त्यो पसल आफ्नै हो?
होइन, त्यो अङ्कलको हो, मेरो पसल न्यु रोडमा छ कपडाको।
ए ए ए न्यु रोड, ल यतै रोक्दा हुन्छ होला नि।
त्यो क्याफेमा जान्छु, जाने भए जा, एउटा एक सर्ट हानेर आउनु।
होइन यार ब्रदर, कहाँ यार?
हुन्छ आउनु, केही हुँदैन।
होइन होइन ब्रदर, म नजाने यार,
दिनुहुन्छ
कहाँ पठाउ गर्न निस्किया मान्छे यार, चिक्सहरूसँग बसेर हुन्छ त यार होइन?
हो होइन, कहिलेकाहीँ त साथीभाइसँग पनि चिन्जान, तपाईँ सेम सेम हो नि त हामी।
होइन एकदम एकदम। के को क्युआर दिनुपर्छ?
क्यासै छ।
ल ई सेवाको क्युआर दिएँ है त।
यो गर्लफ्रेन्ड खाना भयो भनिरहेछ।
ए फेरि गर्लफ्रेन्डले थाहा पायो भने मार्ला नि, थाहा पाउँदैन?
मेसेज।
शङ्का त हान्छ होला नि।
ऊ घरमा छ, पोखराको छ।
ए अँ
नआउने चाहिँ म त हानिदिने हो क्या।
ए
आयो यो केटी नि आयो है, आउनु भाइ आउनु।
ए ल ल ब्रदर, होइन होइन यार, म त नजाने यार,